दर्शकवृन्द, आज हाम्रो यो विषयमा छलफल के कसो भइरहेको छ हामी तपाईँलाई
भनेर भन्दाखेरि तपाईँले पैसा राख्दाखेरि हामीले सोधेर राख्नुभएको थियो भनेर उहाँले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको कारणले हामीले वार्तामा नबस्ने निर्णय गरेको छौँ।
हाम्रो अधिकार छ, यो भवनमा पस्ने हाम्रो अधिकार छ, हाम्रो नैतिक। जब एउटा मेयर जस्तो मान्छेले एउटा चाहिने न्यायिक समितिका कुनै पनि चाहिने पद अधिकारी होस्, हामी चाहँदैनौँ। यो नगरको भवन, यो नगरको प्राङ्गण, यो 18 समाप्त भएको
भोलि चाहिँ बेलामा 9 बजी
छ भनेर हामीले भोट दियौँ होइन। अहिले यस्तो हाम्रो समाजमा हामी त पैसा माग्न आएको होइन नि त, न्याय। हाम्रै पैसा खुवाएर कर्मचारी राखेर झोला बोकाएर गाउँ गाउँ सबैले झुक्क्याएको छ नि त।
हामी उहाँले के भन्नु चाहनुहुन्छ त हामी आइडेन्टिफाई गर्न चाहन्छौँ, किन लेट छ होइन? उहाँ पनि हामीको त फादर जस्तो
अवस्थामा छ र सुरक्षाकर्मीहरू उहाँहरूको यो उसलाई छेक्ने प्रयास गरिराख्नु भएको छ।
तपाईँहरूलाई हामीले कति त्यहाँनिर इन्फर्म गर्नु? भोलि के पनि गर्छ भन्नुहोस् न, तपाईँ आफै, तपाईँ पुलिस प्रशासनको मान्छे भन्नुहोस् त लु, उनीहरूले अन्य मारिसक्यो के छ?
दर्शक महानुभावहरू, यो नगरपालिका कार्यालय अगाडिको प्राङ्गणमा बराह पीडित दर्शक महानुभावहरू, आज यो नगरपालिका परिसरमा जुन भेला देख्दै हुनुहुन्छ यो बराह सहकारी संस्थाबाट पीडित समूहको यो भेला हो र आज पनि पुनः नगरपालिकामा यस विषयमा यो समस्याको समाधानको लागि धरान उपमहानगरका मेयरसँग छलफल रहेको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, आज हाम्रो यो विषयमा छलफल के कसो भइरहेको छ हामी तपाईँलाई।
उपस्थित महानुभावहरू, सम्पूर्ण शेयर सदस्य र बचतकर्ता पीडित महानुभावहरू, अहिले भर्खर हामी मूल समिति नगरपालिकामा तपाईँको छानबिन समितिसँग वार्ताका लागि बसेको थियौँ। त्यहाँ जनप्रतिनिधि मेयर उपमेयरहरूलाई पनि हामीले आमन्त्रित गरेको थियौँ, तर हामीले धेरै बेर पर्ख्यौँ, उहाँहरू आउनुभयो र उहाँहरू हामीसँग वार्तामा बस्न चाहनु भएन र उहाँहरूले चाहिँ यो आन्दोलन तपाईँले किन गरेको, हामीले भनेको थियौँ जनता आएको हो यो ठाउँमा, हामीले ल्याएको जनता न्याय माग्ने यो ठाउँमा आएको भनेर भन्दाखेरि तपाईँले पैसा राख्दाखेरि हामीले सोधेर राख्नुभएको थियो भनेर उहाँले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको कारणले हामीले वार्तामा नबस्ने निर्णय गरेको छौँ। हामीले वार्तामा नबस्ने निर्णय गरेको थियौँ। अब सम्पूर्ण कुराहरू चाहिँ हामी जनतालाई नै जिम्मेवार, जनताले जे निर्णय गर्छन् त्यही नै सर्वोपरि हामी ठानेर हामी यहाँ हुन्छौँ अब जनतामा। यति भन्दा म मेरो दुई शब्द राख्नुहुन्छ। हुन्छ, धन्यवाद। हाम्रो आन्दोलन निरन्तर हुनुपर्छ र नगरपालिकामा निरन्तर दबाब दिनुपर्छ हामीले।
हेलो हेलो, भोलि यसै गरी हामी पीडित साथीहरू भोलि यही समय 11 बजेदेखि फेरि हाम्रो धरना सुरु हुन्छ। नगरपालिका यो मेयरको मात्रै होइन, नगरपालिका हामी धरा सबै धराने जनताको हो। यो भवनभित्र हाम्रो अधिकार छ, यो भवनमा पस्ने हाम्रो अधिकार छ। हाम्रो नैतिक जब एउटा मेयर जस्तो मान्छेले एउटा चाहिँ गैर जिम्मेवारीपूर्ण क्वेसन गर्छ भन्छ भनेदेखि त्यस्तो मेयरको हामी उल्लेखन कुरा गर्नु केही पनि छैन। त्यो तपाईँको त्यो युट्युबमा देखेको आँसुको धारा तपाईँलाई फेरि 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 तपाईँको यो च्यालेन्ज गर्नुहोस्। यस्तो आँसुको त्यो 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 तपाईँको भावनात्मक आँसु अब रियलीमा आउन सक्छ, रियलीमा आउन सक्छ। जनताको आवाज, जनताको पीडामा बोल्न नसक्ने मेयर हुन सक्दैन, मेयर हुन सक्दैन। भोलि हामी तपाईँहरूलाई यो 18,000 जनताको, 18,000 जनताको आवाज हो यो। थोरै यहाँ 100 जना मान्छे देखेर भन्नुभएको होला, यो 18,000 जनताको आवाज हो। यो तपाईँ मेयर होस् या उपमेयर होस् या न्यायिक समितिका कुनै पनि चाहिने पद अधिकारी होस्, हामी जान्दैनौँ। यो नगरको भवन, यो नगरको प्राङ्गण, यो 18,000 जनताको पनि हो। यो याद राखोस्, यो याद राखोस्। भोलि फेरि यसरी नै आन्दोलित हुनेछौँ। तपाईँहरूको हाम्रो जति पनि तपाईँहरूले चाहिँ नि तपाईँको बैठकमा जसरी तपाईँ कुरा गर्नुहुन्छ त्यसरी होइन। तपाईँले यदि सम्बोधन गर्नुहुन्छ भनेदेखि हामीलाई यहाँ आएर सम्बोधन गर्नुहोस्। तपाईँले न्याय दिनुहुन्छ भने न्याय दिनुहोस्, न्याय दिन सक्नुहुन्न भने तपाईँ सक्दिनँ भन्नुहोस्। त्यो कुर्सीबाट हट्नुहोस्, तपाईँको केही दायित्व छैन। त्यो कुर्सी छोड्नुहोस्। हामी 1देखि 20 वडाको आवाज हो यो। 1 नम्बरदेखि 20 नम्बर वडाको आवाज हो। तपाईँले जिताउने पनि 1 नम्बरदेखि 20 नम्बर वडाको हो। तपाईँलाई त्यो कुर्सीमा बस्ने जतिखेर अधिकार हुन्छ त्यतिखेर चाहिँ हाम्रो न्यायको लागि बोल्नुपर्छ, होइन भने कुर्सीबाट हट्नुपर्छ। ल साथीहरू, अब हामीले ध्यान दिनुपर्ने कुराहरू, आज हाम्रो मेयर साहबले हामीलाई सम्बोधन गर्नु भएन, यो कुरा ज्ञात भइसक्यो तपाईँहरूलाई। उहाँले आफ्नो गैर जिम्मेवारी कुराहरू गरेर उहाँ यहाँबाट चाहिँ नि प्रस्थान भएको छ भन्ने कुरा ज्ञात भइसकेको छ। त्यस्तै गरी आज हामी 10 बजे 11 बजेदेखि अहिलेसम्म आइपुग्दा 4 बज्न आँट्यो। 4 बजेसम्म हामी चाहिँ खाइ पिई नपी पानीमा रोजी हामी मेयरको अपेक्षा गरेर मेयरले केही सम्बोधन गर्छ यो पीडित जनताको लागि भनेर हामी धैर्यताको साथ हामी यहाँ बस्यौँ। तर उहाँले गैर जिम्मेवारीपूर्ण कुरा गरेर उहाँ फर्किनु भएको यहाँ जानकारी भएको छ भने साथीहरू, भोलि हामी यही समयमा 11 बजे जसरी आज हामी आएको थियौँ, भोलि पनि यो सङ्घर्ष हाम्रो जारी रहन्छ र यो आन्दोलन सँगसँगै रहन्छ भन्ने हामी ज्ञात गराउँदै आजलाई हामी यो भेला सम्पन्न गर्दछौँ है। समाप्त भएको घोषणा गर्दछौँ।
भोलि चाहिँ बेलामा 9 बजी छ भनेर हामीले भोट दियौँ होइन। अहिले यस्तो हाम्रो समाजमा हामी त पैसा माग्न आएको होइन त, न्याय माग्नुलाई आएको। उसले हाम्रो दुःख बुझ्दैन भने हामीलाई किन चाहियो मेयर? जस्तो सडकमा निस्केको छ त्यस्तै हुनुपर्छ। अब हामीले न्याय पाएन भने जबसम्म उसले न्याय दिँदैन त्यही हामी यहाँ आइरहेको छ।
जाने हो आन्दोलन गरेको। तपाईँहरू यहाँ एकछिन उफ्रियो, एकछिन उफ्रियो, एकछिन।
बोलाहाल्नु।
Hello hello hello, यो माइकलाई उठाउनु।
यस्तो शब्द बोलेर हुन्छ? कोही गैर जिम्मेवार बोलेर कुनै काम छैन उहाँको। हाम्रो मेयर साहब हुनु पर्यो। मेयरलाई ल्याउनुहोस्, मेयरलाई यहाँ। मेयर साहब। मेयर साहब आएर सम्बोधन गर्नु पर्यो क्या?
होइन, हामीहरूलाई छोड्नु पर्यो।
कर्मचारी राखेर हाम्रो पैसा खुवाएर, राखी झुकेको छ। नछोड्ने मेरो बाउ चिसा भएर लडिरहेको छ यहाँ पैसा खुवाएर। हाम्रै पैसा खुवाएर कर्मचारी राखेर झुक्याएको हो कि होइन? हाम्रै पैसा खुवाएर कर्मचारी राखेर झोला बोकाएर चाहिँ गाउँ गाउँ सबैलाई झुक्याएको छ नि त। किन झुक्याएको छ? हामीले 6 महिना भयो आज छैन नगरपालिकामा।
इन्सपेक्टर साहब, तपाईँले हामीहरूको एकदम सर पुऱ्याइदिनु।
समस्याको समाधान कति हामीले कुर्नु भन्नुहोस्, हामीले कति कुर्नु, कति कुर्नु?
इमिडिएटली हामीलाई मेयरले सम्बोधन गरेको हुनु पर्यो, बुझ्नु इन्सपेक्टर साहब? होइन, हामी उहाँले गैर जिम्मेवारी कुरा बोलेर त भएन नि। उहाँ भने हाम्रो एउटा फादर जस्तो धरान नगरपालिकाको 14,000 जनताको चाहिँ भन्नुहोस् न त, के बुझ्नु त?
बुझेको, बुझेर शान्त बसेको।
चारजना
नबुझ्ने भए अस्ति नै आवेशमा आउने थियौँ, नबुझ्ने भए अस्ति नै आवेशमा आउने थियौँ, नबुझ्ने भए 6 महिना अगाडि आवेशमा आउने थियौँ। तर पर्खेको हामीले, पर्खेर आजसम्म।
हाम्रो माग के छ सुन्नुहोस् है, हाम्रो माग के भन्नु, हामीहरूको सबै सपोर्ट भनेको उहाँ हो नि त, होइन? उहाँ हो नि, होइन? उहाँ आएर एकचोटि यहाँबाट सम्बोधन गरिदिनु, हाम्रो चित्त बुझ्छ।
पर्ख्यौँ है हामीले,
यो हामीहरूको माग हो। पाँचजना हुँदैन भन्नुहुन्छ नि त।
पर्खेको हामीले 6 महिना भयो, 6 महिना भयो पर्खेको।
यहाँनिर आएर हामी त कति बजे? 10, 11, 12, 1, 2, 3, 4, 5, 7 घन्टा हामी उहाँको प्रतीक्षामा छौँ। उनको मेयर साहब गाडीमा चढेर सुई, मेयर साहब गाडीमा चढेर सुई, अनि हामी चाहिँ के
पर्दैन, पाउँदैन। झोलामा हामीले दिएको पैसाले कर्मचारी खटाइ खटाइ झुक्क्याएको छ, लगाएर झुक्क्याएको छ, झुक्क्याएको छ, झुक्क्याएको छ।
उहाँ एकचोटि उहाँको आवाज हामी सुन्नु चाहन्छौँ, किनकि हामी उहाँको जनता हो नि त। पाँचजना नेभर नेभर नेभर, उहाँ आएर सम्बोधन गर्नुपर्छ।
हुँदैन। हामीले 6 महिना खटाएको, 5जना कति हो, कति 5जना खटायौँ हामीले।
प्लिज हामीहरूको रिक्वेस्ट छ, उहाँ आएर एकचोटि बोल्नुहुन्छ। हामी उहाँले के भन्नु चाहनुहुन्छ त हामी आइडेन्टिफाई गर्नु चाहन्छौँ, किन लेट छ होइन? उहाँ पनि हामीहरूको त फादर जस्तो हो नि त, एउटा नगरपालिका हो कि होइन? माथिबाट हामीहरूको एकचोटि सुनौ न उहाँको
हुँदैन।
दिनुहुन्छ नि त, प्लिज त्यो हामीहरूको म्यासेज उहाँलाई पास गरिदिनु हो नि। ठिक
मैले सुन्नु, अहिले नि मलाई सोधेर दिएको होइन।
कहिले हामी 7 घन्टा यहाँनिर आएर आफ्नो पीडा पोख्दाखेरि उहाँ 5 मिनट आउनु सक्नुहुन्न। हामीलाई भोट के को लागि दिएको उहाँ? हामीहरूको पिर मर्का बुझ्नुहुन्छ उहाँले भनेर दिएको होइन।
6 महिना भयो कुरेर बसेको।
त्यही त, एकचोटि हामी उहाँको दर्शन मात्रै गर्नु सक्छौँ। हामी रहरले आउँथ्यौँ अब होइन।
सोधेर दिएको छ भन्न पाउँदैन।
तपाईँले यो मेरो म्यासेज पास गरिदिनु।
मान्छे खटाइ खटाइ झुक्क्याएको छ हामीलाई। हामीलाई यति दिन्छु त्यति दिन्छु नमान्ने। 6 महिना भयो 5जना खटाएको, 6 महिना भयो, 6 महिना भयो
साहब यस्तो पाँचजनाबाट हुनेवाला छैन। हामीहरूले उहाँको के भन्नुहुन्छ भने एकचोटि मेयर साहब माथि आएर
मान्छे खटाएको, 6 महिना भयो 5जना खटेको।
बसै सर
उनीहरूको मात्रै बाबुआमा होइन, हाम्रो पैसाले सुनको धुलो टढाएर बाबुआमाले सुख राख्ने मान्छेले रिमोटमा गाडीमा हिँड्ने हाम्रो पैसाले। हामीले कसरी ल्याएर दिउँ यसलाई? हामीले कसरी ल्याएर दिउँ? जवाब दे, जवाब दे। मान्छे खटाइ खटाइ
मेयर साहबले माथि आएर एकचोटि हाम्रो गुनासो सुनिदिनु पर्यो।
कोठा ढोका भएर होइन, अब कमिटी गरेर सल्लाहकारदेखि लिएर यहाँ बाहिर आएर हामीलाई भन्नु पर्यो। बाहिर आएर माइकमा होइन, जनतालाई बोलाएको।
नाटक गर्ने पछाडिबाट।
तपाईँले जुन सेक्युरिटी दिइराख्नु भएको छ नि, तपाईँहरूले जुन सेक्युरिटी दिइराख्नु भएको छ नि, तपाईँले धरानको पीडितलाई अन्याय गरिराख्नु भएको छ क्या।
दर्शकवृन्द, अहिले यो धरान उपमहानगरपालिकामा बराह पीडितहरूले यो नगरपालिकाका मेयर र उपमेयरबाट हाम्रो समस्याको सम्बोधन भएन भन्दै आन्दोलन गर्दै यो नगरपालिका नगर प्रमुखको कार्यकक्षमा छिर्ने प्रयास गरिसकेपछिको यो अवस्था हो र अहिले यो आक्रोश व्यक्त गर्दै नगर प्रमुखको कार्यकक्षमा प्रवेश गर्ने जुन प्रयास गरिराख्नु भएको थियो उसलाई सुरक्षाकर्मीहरूले सुरक्षा दिइराख्नु भएको छ। यो तनावग्रस्त अवस्था सिर्जना भएको छ। उहाँहरूको गुनासो नगर प्रमुख मेयर साम्पाङले गैर जिम्मेवारी ढङ्गले हामीलाई हाम्रो कुरालाई चाहिँ वास्ता गर्नु भएन, व्यवस्था गरियो भन्ने खालको जुन अभिव्यक्तिका साथ उहाँहरू अहिले यो अवस्थामा छ र सुरक्षाकर्मीहरू उहाँहरूको यो उसलाई छेक्ने प्रयास गरिराख्नु भएको छ।
ल तपाईँहरूलाई हामीले कतिचोटि त्यहाँनिर गएर इन्फर्म गरेको, तपाईँ हुनुहुन्न थियो होला नि त त्यो भिडियो, तपाईँ हुनुहुन्न थियो, तपाईँलाई थाहा छैन, मैले गरेर बोलाएको,
कहाँ भनेको छैन, भनेको छैन हामीले। हामी दुई दिन छ किन थाहा छैन?
मैले पनि
अघि सङ्घर्ष समितिको मान्छे यहाँ त्यत्रो उता हुँदाखेरि अघि भित्र जाने उहाँले के भन्नु?
भन्नुभएको थियो।
त्योभन्दा अगाडि गएको थियो नि त हाम्रो प्रतिनिधिहरू त, के हामीले छोडेर बाहिर आएछ भने त्यस्तो पनि भन्थ्यो।
ए के भन्नुभयो? होइन, यस्तो हो क्या, पाँचजना धेरै।
त्योभन्दा अगाडि गएर मान्छे गएर बसेको।
यसलाई बाहिर जान दिनु हुँदैन।
प्रशासनको मान्छे भन्नुहोस् त लु, उनीहरूले अलरेडी हामीलाई मारिसक्यो। के त्यो
बरा सङ्घर्ष समितिका सञ्चालक खगेन्द्र नेपालीलाई खुट्टामा चोट लागेको बताएको छ।
बडा पीडित साथीहरूलाई यहाँ सबैजना अगाडि आइदिनको लागि म विनम्र अनुरोध गर्दछु। सबैजना साथीहरू यहाँ आइदिनु होला र हामीले न्याय माग्दा माग्दा पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले चाहिँ पीडितलाई अपमान गरेर र मलाई सोधेर पैसा राखेको थियौ भन्ने खालको अभिव्यक्ति दिएर पीडितहरूलाई मरमपट्टि गर्ने ठाउँमा, सान्त्वना दिने ठाउँमा आक्रोश बढाउनु भएको छ। त्यसले गर्दा धरानका उपमेयर हर्क साम्पाङ राई मुर्दाबाद, धरानका हर्क साम्पाङ राई मुर्दाबाद, धरानका हर्क साम्पाङ राई मुर्दाबाद। पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, हर्क साम्पाङ राई, हर्क साम्पाङ राई,
यो
पीडितहरूलाई, पीडितहरूलाई। आदरणीय बराले टिम बनाएका सम्पूर्ण बडा पीडित साथीहरू र मूल कमिटीका साथीहरू र विभागीय प्रमुखज्यूहरू र प्रत्येक वार्डका संयोजक सहसंयोजकज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। र हामीले अस्तिदेखि भनिराखेका थियौँ, बरा पनि बचाउँ र बराले पीडितलाई बचाओस् भन्ने कुरामा बराले धेरै ढिलो छल्ने हाँक्ने गरेको कारणले गर्दा हामीले स्थानीय सरकारलाई कम्तीमा हामीलाई न्याय दिनु पर्यो भन्ने विषयमा हामीले केही निवेदन दिइरहेको अवस्था, तर निवेदन उप कारवाहीको लागि ढिलो भयो भनेर हामीले उहाँलाई झन्झट गर्दाखेरि उहाँले उल्टै हामीलाई तिमीहरूले बरालाई पैसा दिँदाखेरि सोधेर राखेका थियौ भन्ने खालको अभिव्यक्ति गरेको कारणले उहाँको विषयमा मुर्दाबाद, धरानका उपमेयर। त्यसले गर्दाखेरि साथीहरू, अब यस तरिकाले हामीले स्थानीय सरकारबाट हामीले न्याय पाउँछौँ भन्ने हामीले नसोचे हुन्छ र हामीले जुनसुकै पार्टीको भए पनि धरान उपमहानगरपालिकामा उहाँले एउटा मेयरको जिम्मेवारी पाएर आइसकेपछि धरानका सबै जनतालाई राजनीतिक हिसाबले होइन, धरानका जनता हुन्, मैले न्याय दिनुपर्छ, इन्साफ दिनुपर्छ र अन्याय र अत्याचार गरेकोलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरा सहानुभूति नदिकन उहाँले प्रहरीलाई बोलाएर दबान गरेर प्रहरीले स्वयं मलाई चाहिँ तलबाट कोखामा लट्ठीले खोचेर डन्ठीले खुट्टामा हानेको छ।
मेरो
त्यसले गर्दाखेरि त्यसको लागि पनि मेयरले चाहिँ उस्काएर मेयरले चाहिँ प्रहरी शक्ति अगाडि बढाएर र पीडितहरूलाई न्याय नदिने हिसाबले त्यो गरेको कारणले गर्दा अब यदि मेयरले आएर वार्ताको लागि उहाँले कुरा गर्नुहुने र उहाँले लिएको जवाफको फिर्ता लिनुहुन्न, त्यो विशुल्क व्यवहार जुन दानवसँग गर्ने व्यवहार चाहिँ उहाँले फिर्ता यदि लिनुहुन्न भने भोलिदेखि धरान उपमहानगरपालिकामा
रोक्नु होला। हजुर, दर्शकबिन, यो
बनाएका सङ्घर्ष समितिका साथीहरू र विभिन्न पीडित साथीहरू यहाँहरूलाई भोलिदेखि एकमुष्ट रूपमा यहाँ उपस्थित भइदिई भएर यो धरान उपमहानगरपालिकाले जबसम्म हर्क साम्पाङले हिजो उहाँले चाहिँ सामाजिक रूपमा हिजो एउटा चाहिँ उहाँले चाहिँ अभियन्ता गर्दाखेरि म तुरुन्तै न्याय दिन्छु, तुरुन्तै यस्तो गर्छु, तुरुन्तै गर्छु भनेर जनतालाई झुक्क्याएर भोट आज आएर फेरि हिजोकै मेयर जस्तो व्यवहार गरेको कारणले गर्दा अब मेयरले हामीलाई न्याय दिन्छ भने हामीलाई विश्वास छैन। अब यसको लागि चाहिँ सम्बोधन गरिदिनको लागि हाम्रा सोह्र ज्यूलाई म विनम्र गर्दछु।
दर्शक महानुभावहरू, यो नगरपालिका कार्यालय अगाडिको प्राङ्गणमा बराह पीडित समूह यसरी धरना लिएर बसिरहेको छ र उहाँहरू अहिले मेयर हर्क साम्पाङको विरुद्धमा मुर्दाबादको नारा लाउँदै हुनुहुन्छ।